दैनिक 3 घण्टा हिँडेर स्कुल पुग्छन् गलकोट थालेपोखराका बालबालिका। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन छिनाल। गलकोट नगरपालिका 8 थालेपोखराकी शर्मिला विक कक्षा 8मा पढ्छिन्। विद्यालय पुग्न उनलाई 3 घण्टा लाग्छ। घर फर्कँदा उकालो भएकोले 3.5 घण्टा हिँड्नुपर्छ। बाटोमा जङ्गल छ, बर्सातमा चिप्लो बाटो यात्रा गर्नुपर्छ। उनको झोलामा किताब कापी मात्रै होइन, टर्च लाइट पनि हुन्छ। यो सास्ती खेप्ने उनकै साथी सुमन ग्लामी पनि छन्। जङ्गलको बाटो यात्रा गर्नुपर्ने भएपछि उनीहरू समूहमा हिँड्छन्। दैनिक 6.5 घण्टा लामो यात्रा गर्दा उनीहरूलाई सुरक्षा छैन, न त पढ्ने लेख्ने समय पाउँछन्। आर्थिक रूपमा विपन्न सबै थाले पोखरावासीले दैनिक 6 घण्टाभन्दा बढी हिँडेर छोराछोरी पढाउन समेत सक्दैनन्। वडा सदस्य समेत रहेका स्थानीय अभिभावक थम बहादुर गलामी बालबालिकाले निकै दुःख पाएको बताउँछन्। 2100 मिटर उचाइमा रहेको थालेपोखरा पर्यटकीय दृष्टिकोणले राम्रो छ, तर यो ठाउँमा माध्यमिक विद्यालय छैन। प्राथमिक तहको मात्र पढाइ हुन्छ। आधारभूत र माध्यमिक तह पढ्न बालबालिका शिव मन्दिर पुग्छन्। धरमखोला किनारको शिव माविमा पढ्ने थालेपोखराका विद्यार्थी 15 जना छन्। देवकोटा आधारभूत विद्यालयमा पढ्ने पनि केही छन्। यो शिव माविको तुलनामा 1 घण्टा नजिक छ, तर कक्षा 8 देखि 12 सम्मका लागि भने शिव माविमै धाउनुको विकल्प छैन। वडाध्यक्ष तेजप्रसाद सापकोटाले बालबालिकाले सास्ती भोगेको देखेपछि आवास बनाएर राख्न पहल गरेको बताए। हामीले बालबालिकाको समस्या बुझेर छात्रावास राख्ने निदो गरेका छौँ। उनले भने, नगरपालिकाले साथ दियो भने ठिकै छ, नभए वडाको बजेटबाट भए पनि बालबालिका त पढाउनै पर्छ। दैनिक 3 घण्टा हिँड्ने बालबालिकाले पढ्न नसक्ने भएकाले यो समस्या समाधानका लागि सामाजिक विकास समिति र प्रधानाध्यापक हरि चालिसेसँग समन्वय गरेको उनले बताए। चालिसेले पनि बालबालिकाको पढाइमा सास्ती भोगेको भन्दै हाल विद्यालयको नाममा रहेको 2.5 रोपनी जमिनमा छात्रावास बनाउने प्रस्ताव भएको बताएका छन्। हाल 2 कोठा र शौचालय रहेकोमा तत्कालका लागि थोरै विद्यार्थीबाट छात्रावास चलाउन पहल गरेको उनको भनाइ छ। त्यसका लागि व्यवस्थित भवन र अन्य सामग्री जुटाउन नगरमा जानकारी गराइएको छ। सामाजिक विकास समितिका संयोजक हेमबहादुर भण्डारीले वास्तविक समस्या बुझ्दा सहयोग गर्नै पर्ने देखिएको बताएका छन्। बालबालिकाले धेरै समस्या भोगेर पढेका छन्। उनीहरूको हितका लागि केही काम गर्नै पर्छ। त्यसका लागि छात्रावास सञ्चालन गर्ने, वडा र पालिकाको बालबालिकालाई खाने बस्ने व्यवस्था मिलाउने योजना छ। साथै अभिभावक शिक्षा दिएर बालबालिकालाई विद्यालय अनिवार्य पठाउन लाग्ने समेत उनले बताएका छन्। भौगोलिक दूरी टाढा भएकाले कतिपय अभिभावकले बालबालिकालाई विद्यालय पठाउनै चाहँदैनन्, घरको काममा लगाउने गरेका छन्। छात्रावास बनाउन सकेमा थालेपोखराका मात्र नभई नगरभरका असहाय र अन्य समस्या भएका बालबालिका राखेर पढाउन सकिने चालिसे बताउँछन्। दलित र विपन्न परिवारका बालबालिका पनि यहाँ पढ्न सकिन्छ। चालिसेले भने सानो लगानी गर्दा नगरस्तरीय छात्रावास बनाएर विपन्न परिवारका बालबालिकालाई पढाउन सकिन्छ। बालबालिकाबाट भने शुल्क नलिने उनले बताएका छन्। गलकोट नगरपालिका पनि छात्रावास बनाएर सञ्चालन गर्ने पक्षमा सकारात्मक छ। हाल बनिसकेका 2 कोठालाई सदुपयोग गर्दा अप्ठ्यारोमा परेका बालबालिकाले राहत पाउने चालिसेले बताएका छन्। सहर उन्मुख र लोकमार्गको छेउमा भएकाले अलपत्र भेटिने अन्य बालबालिका पनि यहाँ पढ्न।